नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 20 76 519 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। खासमा खेलाडीहरू मैदानमा हुनुपर्ने हो, तर यतिखेर नेपाली फुटबल खेलाडीहरू भने मैदानमा होइन सडकमा आउनु परेको अवस्था छ र त्यो सडकमा आउनुपर्ने कारण पनि मैदानकै लागि हो। भनेको नेपाली फुटबलरहरू यतिखेर शहीद स्मारक ए डिभिजन लिग होस् र नेपालमा फुटबलको गतिविधि पनि होस् र आफूले जीवन नै समर्पण गरेको खेललाई चाहिँ झनै झनै 880 दिनभन्दा चाहिँ बढी भइसक्यो नेपालमा लिग नभएको। त्यसले गर्दाखेरि खेलाडीहरूमा चरम निराशा पनि पैदा भएको छ। तर भन्दै उनीहरूले आफूले निर्बाध रूपमा खेल्न पाउनुपर्ने वातावरण सिर्जना गर्नका लागि फुटबलको नियामक निकाय नेपालको हकमा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पटक पटक आग्रह गर्दाखेरि पनि उनीहरूले व्यवस्था गरिसकेपछि र आफूले नै विशेष साधारण सभा मार्फत बजेट समेत एलोकेट गरेर ए डिभिजन लिग गर्ने मिति घोषणा गरेको एन्फाले घोषणा गरेको काम नै गर्न नसकिसकेपछि यतिखेर खेलाडीहरू सडकमा छन्। एन्फाको मूल गेटमा नै उहाँहरूलाई रोकियो र एन्फाको चाहिँ परिसर प्रवेश गर्न दिएन र एन्फाको मूल गेटमा नै आफूले जितेको पदकहरू चाहिँ र चाहिँ झुन्ड्याएर खेलाडीहरूले विरोध प्रदर्शन गरेका छन् र एक साताको अल्टिमेटम चाहिँ खेलाडीहरूले दिएका छन् र यो एक साताभित्र पनि माग पुरा भएन भने त्यसपछि सङ्घर्षका थप कार्यक्रम अगाडि लिएर आउने भनेर खेलाडीहरूले भनेका छन्। नेपालको फुटबलको स्थिति कति कारुणिक छ, कति दुरूह छ भनेर हामीले भन्नु पर्दैन। खेलाडीहरू ट्रेनिङ जानुभन्दा अगाडि विरोध प्रदर्शनमा गएर नेसनल टिमको ट्रेनिङमा गएको दृश्य हेर्नुपर्ने अवस्था चाहिँ को अन्त्य किन हुन सकिरहेको छैन भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा। विक्रमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूले हिजो चाहिँ पदक नै एन्फाको मुख्यालयको मेन गेटमै झुन्ड्याइदिनु भयो। यो त्यो आफूले मेहनत गरेर त्यत्रो चाहिँ रगत पसिना बगाएर जितेको पदक नै एन्फाको गेटमा लगेर झुन्ड्याउनु पर्ने अवस्था चाहिँ किन आयो?
हामीले एउटा पदक जित्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, मैदानमा कति लड्नुपर्छ, चोटपटक सहनुपर्छ भन्ने कुराको भान सायद उहाँहरूलाई महसुस नहोला। अब यो देखिसकेपछि चाहिँ कमसेकम यसको महत्त्व, यसको वेट अलिकति बुझोस् कि भन्ने हिसाबले हामीले राखिदियो। किनभने बारम्बार हामीले विनम्रतापूर्वक जुन आवाजहरू उहाँहरूलाई दिने गरेका थियौँ, रिक्वेस्ट गर्ने गरेका थियौँ, त्यो कुराहरूले चाहिँ उहाँले कानमा तेल हाले सरह भयो। अनि त्यही भएर हामीले अलिकति साङ्केतिक रूपमा यसको हाम्रो दुःख के हो भन्ने कुरा बुझाउने प्रयास गर्नको लागि त्यो काम गरेका थियौँ।
तपाईँहरू साङ्केतिक रूपमा चाहिँ बुझोस् भनेर भन्नुहुन्छ, तर एन्फाका पदाधिकारीहरू हिजै मात्रै तपाईँहरूको कार्यक्रम चाहिँ हुने बेलामा केही थान बल बाँड्नका लागि चाहिँ उहाँहरू जिल्ला जिल्लामा जुन हुन्छ नि अब लाखौँ खर्च गरेर जानुभएको थियो। उहाँहरूले त्यस्तो साङ्केतिक कुरा बुझ्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो बुझ्ने क्षमता सायद उहाँहरूमा त्यति छैन रहेछ भन्ने कुरा त प्रष्टै देखियो। त्यही पनि अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरूमा कसर छोडेनौँ। साङ्केतिकभन्दा अलिकति बढी पनि हिजो हाम्रो कुराहरू निस्किएको थियो। अब उहाँहरू काठमाडौँ फर्किसकेपछि सधैँभरि जिल्लामै बसेर यो कार्यक्रम भन्दै जिल्लै बसेर जिल्लै घुमेर त नहोला, फेरि उहाँहरूको उपस्थिति त काठमाडौँ हाम्रो केन्द्रीय कार्यालयमा पनि होला नि भन्ने हामी प्रतीक्षामा छौँ।
यो अब एन्फाले राष्ट्रिय लिग चाहिँ गर्ने भनेर क्लबसँग सहमति गर्यो होइन, तर तपाईँहरूले चाहिँ तपाईँहरूको प्रमुख माग भनेको चाहिँ ए डिभिजन लिगको निरन्तर चाहिँ हुनु पर्यो, यो चाहिँ स्थगन भइराख्नु भएन, 880 दिनभन्दा बढी भइसक्यो नेपालमा लिग नभएको भन्ने छ। यो राष्ट्रिय लिगको साटो ए डिभिजन लिगै चाहिने पर्ने आधार चाहिँ के हो?
यस्तो हामीले ए डिभिजन लिग मात्र नभइकन यसलाई चाहिँ डिभिजन लिगहरूमा जोडेका छौँ होइन।
त्यो भनेको चाहिँ के हो भने हजुरले अब यो राष्ट्रिय लिग गर्दाखेरि पहिलो त सर्ट पिरियड अफ टाइम एउटा त्यो हुन्छ, ड्युरेसन भनौँ न, ड्युरेसन त्यो हुन्छ। अर्को कुरा भनेको राष्ट्रिय लिग गर्दाखेरि जम्मा 10वटा टिमले खेल्नु पर्ने हुन्छ। त्यसमा पनि 14वटामा भएको 14वटा ए डिभिजन क्लबबाट चाहिँ जम्मा 6वटा टिम, टप 6 टिमले खेल्छ, 8वटा टिमले खेल्न पाएन, उनीहरू रेस्टमा भयो होइन। अनि अर्को भनेको त 6वटा टिममा मिसिएर प्रदेशतिरका खेलाडीहरू टिम आउँछ, त्यो टिमले 4वटा टिम आउँछ, त्यसले त्यो मिसिएर 10वटा हुन्छ। ठिकै छ, त्यसमा पनि समस्या भयो। तर बाँकी रहेको 14वटा क्लब मध्येमा ल मानौँ 10वटा टिमले खेल्यो, बाँकी रहेको 4वटा टिममा 150 बराबरका खेलाडीहरूले फेरि खेल्न पाउँदैन। किनभने अलरेडी 3.5 पौने 3 वर्ष, लगभग 3 वर्ष भइसकेको छ खेलाडीले खेल्न नपाएको, आफ्नो रोजीरोटी रोजगारी नपाएको बराबर भएको। त्यसमा अझै पनि उहाँले यो ए डिभिजन लिगलाई लगेर 14 महिना पछाडि ठेल्नु भएको छ। त्यो भनेको त सरासर 4 वर्ष झन् झन् एउटा खेलाडीले खेल्न नपाउने हो नि त। अनि 4 वर्षसम्म पनि एउटा खेलाडीले खेल्न नपाउने, त्यो भनेको खेलाडीले एउटा कुनै पनि खेलाडीको चाहिँ पिक फर्म भनेको चाहिँ 4 देखि 6 वर्ष हुन्छ क्या उसले खेल्ने ड्युरेसन। त्यो ड्युरेसनभरि त उहाँले फुटबलै कतिपय त फर्ममा हुनुहुन्छ होला, त्यो ड्युरेसनभरि उहाँले आफ्नो जीवनको सबै कुराहरू त्यहीँ छोड्नुपर्ने भयो, सपनै त्यहीँ त्याग्नुपर्ने भयो, बराबरको भयो नि त। अनि यस्तो चाहिँ बारम्बार किन हुन्छ, यो हुनु हुँदैन। तपाईँले टप टायरको लिगमा यो डिभिजन लिग सञ्चालन गर्नुभयो भने त्यसपछि बी डिभिजन, त्यसपछि सी डिभिजनका खेलाडीहरूले गर्दाखेरि लगभग तपाईँको झन्डै झन्डै 2022 खेलाडीहरू इङ्गेजमेन्ट हुने भयो। त्यो 2022 जना खेलाडीले खेल्नको लागि अझै अर्को कति कुर्नुपर्ने हो भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा आवाज उठाएका हौँ र राष्ट्रिय लिग हुनुपर्छ, उहाँहरूको पिरामिडमा छ भने ठिकै छ, त्यो पनि राम्रो कुरा हो। तर यो डिभिजन लिग पश्चात पनि गर्नुपर्ने मिल्छ, त्यो डिभिजन लिग पश्चात चाहिँ तपाईँहरू गर्नु होला भन्नु खोजेको हामीले चाहिँ।
विक्रमजी, तर एन्फाले के भनेको छ भने जस्तो हामीले चाहिँ गर्न खोजेको त ए डिभिजन लिगै हो, तर क्लबहरूले नै तयार नभएका कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय लिगमा चाहिँ सहमति जुट्यो क्लबहरूसँग, त्यस कारणले अहिलेलाई राष्ट्रिय लिग गर्दै गर्ने अनि ए डिभिजन लिग पनि तपाईँले चाहिँ हामी सँगसँगै त्यो अगाडि बढाउँछौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
हजुर
त्यसमा विश्वास गर्ने आधार कतिको छ?
हजुर, शून्यमा छ यो। किन भन्दाखेरि राष्ट्रिय लिगको लागि सहमति भयो, उहाँले राष्ट्रिय लिग भन्नुभयो अथवा उहाँहरूले यो रिक्वेस्ट गर्यो भनेर भन्ने हो भने त्यस्ता सहमतिहरू गर्नको लागि आधारहरू के के थियो भनेर देखाउनको लागि खुला मैदानमा ल उहाँलाई त्यस्तै लागेको हो भने ठिक छ, खुला मैदानमा क्लब अनि हाम्रो एन्फा र खेलाडीहरू सरकारवालाहरू राखेर एउटा बहस गरेर देखाइदिनुहोस् न त, होइन? क्लब
बहस त परको कुरा भयो विक्रमजी, तपाईँहरूलाई अब चाहिँ एन्फाको मुख्यालयभित्र प्रवेश गर्न दिन्न, अब बहसको त कहाँ पर, धेरै पर कुरा भइहाल्यो।
मैले हाम्रो अहिले पुरा सबै रूपमा चाहिँ यहाँ उदाङ्गो भइसकेको कुरा चाहिँ के हो भने उहाँहरू सामाजिक सञ्जालमा कार्यक्रममा भाषण मात्रै ठुलो गर्नुहुन्छ, उहाँहरू त्यो धरातलमा आएर चाहिँ कुरा गर्ने क्षमता उहाँहरूमा छैन। उहाँहरूले जुन हिसाबले डोमेस्टिक फुटबलमा काम गर्न सक्नु भएको छैन, नेपाली फुटबलमा खेलाडीहरूलाई न्याय दिन सक्नु भएको छैन, त्यो हिसाबले उहाँहरूको भाष्य मात्रै ठुलो हो, उहाँहरू काममा असफल भइसकेको व्यक्तित्वहरू हो। अब उहाँहरू मैले भने अघि पनि उहाँहरू यसरी जिल्लै मात्रै भएर बस्नुहुन्न होला, उहाँहरू आउनुपर्ने त केन्द्रमै होला। त्यति बेलामा हामी यसको राम्रो हिसाब किताब गर्छौँ उहाँहरूसँग।
अब एक हप्तासम्म चाहिँ यहाँहरूले अल्टिमेटम दिनुभएको छ, एक हप्तासम्म खेलाडी फुटबल खेलाडी सङ्घ चाहिँ चुप लाएर वेट एन्ड सी भनेर अब एन्फाको कदम के हुन्छ त्यसपछि मात्रै अर्को कदम चाल्ने भनेर बस्छ कि गृह कार्यमा चाहिँ जुटिसक्नु भएको छ यहाँहरू?
होइन, हाम्रो गृह कार्य त अलरेडी गर्नै पर्दैन, हाम्रो कार्यक्रम अलरेडी प्लान छ, हामीले अलिकति तय गरिसकेका छौँ। ती कुरालाई घोषणा गरेर सार्वजनिक रूपमा ल्याउन मात्र बाँकी हो, होइन? तर उहाँहरूले यो कुरामा सक्दो चाँडो न चाँडो एड्रेस गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने यो हिजोको कार्यक्रम जति जुन किसिमको थियो त्योभन्दा जटिल किसिमको, त्योभन्दा बृहत किसिमको कार्यक्रम हामी ल्याउँछौँ।
यो फुटबललाई कसरी चलायमान बनाउने अथवा ए डिभिजन लिग कसरी गर्ने भनेर छलफल चाहिँ नयाँ नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि गर्नुभएको थियो। अब त्यहाँ चाहिँ उनीहरू सरकारले चाहिँ बजेट दियो भने हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो एन्फाका पदाधिकारीहरूले।
हजुर
तर त्यस लगत्तै आएर चाहिँ अब ए डिभिजन लिग गर्न सकिँदैन भनेर चाहिँ घोषणा गरेर राष्ट्रिय चाहिँ लिग गर्ने जुन घोषणा भयो भने त्यसबाट चाहिँ उहाँहरूको मनसाय चाहिँ हुन्छ नि, यो आर्थिक स्रोत साधन नभएर मात्रै गरेको होइन कि यो ए डिभिजन लिग गराउन नखोजेको हो कि भन्ने एउटा संशय छ भनेर बाहिर आवाज उठिरहेको छ।
हजुर
तपाईँहरू पनि छलफलमा सहभागी हुनुहुन्थ्यो, त्यस्तो पाउनुभयो यहाँ?
हजुर, हामी भिन्न किसिमको छलफलमा थियौँ। उहाँहरू क्लबसँग छुट्टै, एन्फासँग छुट्टै बस्नुभएको थियो, तर हामी चाहिँ खेलाडीहरू छुट्टै भएका थियौँ। हाम्रो चाहिँ माग डिभिजन लिग सम्बन्धीका कुराहरूमा थियो।
मन्त्रीज्यूबाट पनि हामीलाई के आश्वासन भएको थियो भने पक्कै पनि हामीले डिभिजन लिगलाई नै प्रायोरिटी दिनुपर्छ र यो हुन्छ नि हाम्रो पहल पनि त्यही छ भन्ने कुरा भएको थियो। र त्यसको सम्बन्धीमा लिगको स्ट्रक्चर के हो, लिग कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ भन्ने छलफल हामीसँग चाहिँ भएन। हामीले चाहिँ नितान्त रूपमा हाम्रो कार्यक्रमको मात्र माग गरेका थियौँ। र अर्को कुरा हामीले व्यवस्थापकीय रूपमा भएका कमी कमजोरीहरू, नेपाली फुटबलमा भएका केही व्यतिथिहरूलाई कसरी चाहिँ बनाउन राम्रो गर्न सकिन्छ भन्ने कुराहरूको समस्या र समाधान समेत पनि हामीले दिएका थियौँ। हामीसँग भएको कुरा चाहिँ त्यति मात्रै हो। र अहिले आएर हजुरले भन्नुभएको जस्तै क्लब र एन्फा लिग सम्बन्धीको स्ट्रक्चरमा चाहिँ के कसरी गर्न सकिन्छ भन्ने कुराको आर्थिक पाटोलाई मात्र लगेर जोडियो। त्यो आर्थिक पाटो मात्र जोडिने हो भने जहाँसम्म मलाई लाग्छ, मैले आफैले पनि 20-21 वर्ष फुटबल खेल्दाखेरि रेगुलर रूपमा लिग खेल्न पाएको छुइनँ। कुनै न कुनै रूपमा यो यहाँ बाधा अडचनहरू धेरै छ। यहाँ क्लबहरूले अथवा अखिल नेपाल फुटबल सङ्घले विशेष बुझ्नुपर्ने कुरा के हो भने उहाँहरू जुन बेलामा चुनावी नारा लिएर फुटबल गर्छौँ, फुटबलको लागि आउँछौँ भनेर आउँदै गर्दाखेरि पनि उहाँलाई पूर्ण रूपमा थाहा थियो कि यहाँ आर्थिक रूपमा समस्या हुनसक्छ, गाह्रो हुनसक्छ भन्ने कुरा उहाँलाई थियो। त्यसको लागि त उहाँले प्लान एले काम गर्न सकेन भने प्लान बी हाम्रो यो हुनुपर्छ भनेर लिएर आउनुपर्ने होला नि त नि। अनि कसले रेगुल्यारिटी पाउँछ त? उहाँहरूसँग योजना के छ भने पद मात्र लिन्छ, पदमा मात्र पुग्नुपर्छ, त्यसपछि हामीलाई अरू मतलब भएन भन्ने। र हिजो 20-21 वर्षसम्म खेलाडीलाई जुन किसिमको दबाइएको थियो, खेलाडीहरू जुन किसिममा मौन थिए, खेलाडी जुन किसिममा कतिलाई चाहिँ प्रलोभित राखिएको थियो, त्यस्तै किसिमको इन्भाइरोमेन्टमा राखेर हामी गर्न सक्छौँ भन्ने उहाँलाई लागेको थियो। तर सधैँ समय त्यसै किसिमको नरहला भन्ने कुराको एक्का उहाँहरूलाई भएन। र सत्यको लागि बोल्ने, सत्यको लागि लड्ने खेलाडीहरूको जमात पनि छ भन्ने कुरा उहाँहरूले सायद बुझ्न नसक्नु भएर चाहिँ उहाँले यसलाई कमजोर रूपमा लिएर हामी यसरी नै चलाउँछौँ भन्न सोच्नुभयो होला। तर डिभिजन लिग, घरेलु फुटबलको डोमेस्टिक लिग अन्तर्गतको टायर फुटबल टायर प्रतियोगिताहरू उहाँहरू गर्न सक्नुहुन्न भने यो उहाँहरूको लागि एक किसिमले घातक पनि हुनसक्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। त्यसैले आर्थिक पाटालाई मात्र नजोडिकन उहाँहरूले चाहिँ व्यवस्थापनलाई कसरी बलियो बनाउन सकिन्छ, नीति नियमलाई चाहिँ कसरी फेरि पुनर्निर्माण गर्ने हो कि, कस्ता किसिमको स्ट्रक्चरमा चाहिँ डोमेस्टिक फुटबललाई, टप टायरका लिगहरूलाई अनि आफ्नो व्यवस्थापकीय कुराहरूलाई पनि राख्ने हो कि भन्ने कुरामा बरु पुनर्विचार गरेर उहाँले त्यो अन्तर्गत काम गर्न चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो आर्थिक पाटोको कुराकानी गर्दा जस्तो अब खेलाडीहरू चाहिँ हुन्छ नि बेरोजगार भएर अब चाहिँ कति त पलायनै भइसक्यो र कति त आफ्नो यो मूल पेसा भनेको खेल्ने भन्दा बाहिर अरू पेसाहरूमा चाहिँ जानुपर्ने अवस्था आइसकेको छ। तर यति हुँदाखेरि पनि जस्तो 3 वर्ष जति हुन लाग्यो लिग नभएको, खेलाडीले तलब नपाएको त्यति वर्ष भइसक्यो, तर एन्फाका पदाधिकारीहरूले त एक दिन पनि छैन होला नि त तलब चाहिँ उहाँले चाहिँ नपाएको नखाएको अथवा भन्ने त होइन।
हजुर,
त्यो अब आर्थिक कुरामा चाहिँ आफूलाई मात्र चाहिने, खेलाडीहरूलाई चाहिँ चाहिँदैन भने जस्तो खालको उहाँहरूको बुझियो नि होइन।
यही उहाँहरूको कमजोरी हो। हिजोसम्म भनिहालेँ मैले, आज 20-21 वर्ष नेपाली फुटबलमै रचगच गरेका व्यक्तित्वहरूको हाबी हुनुहुन्छ त्यहाँ। उहाँहरूले जहिले पनि खेलाडीलाई यसरी नै दबाउँछु भनेर सोच्नु भएको होला, त्यो उहाँहरूको मूर्खता हो। उहाँहरूले गर्न सक्नुहुन्छ भने हामी गर्नुभयो अथवा गर्न सक्नुहुन्छ भने हामी उहाँलाई बधाई शुभकामनासँगै साथ दिन तयार हुनुपर्छ, होइन भने उहाँहरूले आराम गर्नुपर्छ भन्ने हाम्रो भाष्य।
विक्रमजी, जस्तो यहाँहरूको आन्दोलनमा त धेरैले ऐक्यबद्धता पनि जनाएका छन् र पछिल्लो समय जेनजी फ्रन्टले पनि यहाँहरूलाई चाहिँ हुन्छ सपोर्ट गरेको छ, उहाँहरू फुटबल सपोर्टरका रूपमा तपाईँहरूसँग साथमा रहनु भएको छ। अब यो चाहिँ अब यथास्थितिवादलाई चाहिँ हुन्छ नि केही पनि नगर्ने, पद मात्र ओगटेर बस्नेहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। अब त्यो कुराले अलिअलि त्यो पोलिटिसाइज पनि हुन्छ कि भन्ने चाहिँ डर छ। यो खेलाडी सङ्घको आन्दोलनमा चाहिँ खेलाडी सङ्घकै बढी स्टेक र त्यो कमान्ड हुन्छ भनेर चाहिँ ग्यारेन्टी गर्न सकिन्छ कि सकिन्न भन्ने संशय पनि प्रकट भइरहेको छ। त्यसमा के भन्नुहुन्छ?
हजुर, होइन, यसमा यस्तो छ, हामीले क्लियर रूपमा देखाएका पनि छौँ, भनेका पनि छौँ। खेलाडीहरूको बिल्कुलै नितान्तै यो निस्वार्थ रूपमा खेल मात्रै हुनुपर्छ भन्ने हिसाबमा हामीले गरेका प्रदर्शन कार्यक्रमहरू हो यो। यो कार्यक्रममा आएर फेरि हामीलाई सरकारवालाहरू अन्तर्गत पर्ने दर्शक दीर्घबाट उपस्थित हुन चाहने व्यक्तित्वहरू, हाम्रो चाहिँ एउटा भनौँ न हाम्रो क्लबहरू अथवा प्रशिक्षकहरू अथवा रेफ्रीहरूको तर्फबाट प्रतिनिधित्व गर्न चाहने व्यक्तिहरू र सर्वसाधारणलाई पनि प्रतिनिधित्व गर्न चाहने व्यक्तिहरूलाई हामीसँग हामीलाई मोरल्ली हुन्छ कि अथवा फिजिकली हुन्छ सपोर्ट गर्नलाई उहाँहरू उपस्थित हुनुभएको होला। त्यो बाहेक अरू केही पनि होइन। र उहाँहरूको नितान्त त्यो निस्वार्थ रूपमा गरिएको सहयोग हामीलाई सदैव आवश्यक पनि पर्छ र त्यसको निम्ति हामी उहाँहरूप्रति धन्य पनि छौँ। तर हाम्रो जुन किसिमको हिजो कार्यक्रममा देख्नु होला, जुन किसिमको हाम्रो प्रदर्शन थियो, त्यो प्रदर्शनले कुनै पनि किसिमको हानि नोक्सान नहुने किसिमको एउटा भयो भने अर्को कुरा त्यो पूर्ण रूपमा खेलाडीहरूले प्रतिनिधित्व गरेको मात्र नभइकन खेलाडीहरूले नै लिड गरेको एउटा चाहिँ कार्यक्रम हो। त्यो कार्यक्रम सदैव रहिरहन्छ र यो कार्यक्रममा उहाँहरू जस्ता व्यक्ति जेनजी फ्रन्ट लगायतका अथवा सम्पूर्ण शुभचिन्तकहरू त्यहाँ अन्य अन्य फ्यान क्लबहरू पनि आएर जोड्नु भएको थियो, उहाँहरू लगायतका सम्पूर्णको साथ चाहिँ सदैव हामीलाई खाँचो पनि पर्छ र त्यो हाम्रो आजको आवश्यकता पनि हो।
हजुर, अर्को एउटा कुरा जस्तो विक्रमजी, जस्तो यो अहिले यो पछिल्लो कुरा जस्तो क्लबहरूले पनि तपाईँलाई होइन चाहिँ हामी चाहिँ खेलाडीको पक्षमै छौँ भनेर भन्छन्, तर फेरि एन्फामा गएर बैठक गर्ने बेलामा चाहिँ हामी खोइ पैसा चाहिँ जुटाउन सक्दैनौँ, गर्न सकिनँ कि भन्ने खालको कुनै कुराकानी गरिरहेछन्। यो क्लबहरू अलि आर्थिक रूपमा सक्षम नभएका र उनीहरूको मानसिकतै पनि हुन्छ यो लिगहरू हुनुपर्छ, विभिन्न डिभिजनका लिगहरू हुनुपर्छ भन्नेतर्फ भन्दाखेरि पनि ठिकै छ, हामी पनि पदाधिकारी भइरहेका छौँ, क्लबको नाम छँदैछ, चलिरहेकै छ भन्ने खालको भएर पनि समस्या आएको हो भनेर एकाथरी भन्छन्। तपाईँ के देख्नुहुन्छ?
होइन, यसमा क्लियर रूपमा मैले आफूले बुझेर, देखेर, सुनेर र कुरा गरेर पनि मैले हेरेको क्लबहरू छ होइन। केही क्लबहरूलाई आर्थिक रूपमा गाह्रो छ, उहाँहरूलाई अलिकति भए पनि त्यो समस्या हो भन्ने चाहिँ मैले बुझेँ। तर अधिकांश क्लबहरू एन्फाले दिएको कार्यक्रममा खेल्न रुचि हुनुहुन्थ्यो सुरुदेखि नै। मैले उहाँहरूसँग कुरा गर्दै गर्दा आफूले पनि कुरा गर्दाखेरि एन्फाले होम एन्ड अवे फर्मेटमा खेल्नुपर्छ भनेपछि क्लबहरूले ओ ल ठिक छ, हामी नेपाली फुटबललाई चाहिँ विकेन्द्रित बनाउनुपर्छ, हामी होम एन्ड अवे फर्मेटमा खेल्न तयार छौँ, तर कमसेकम यो यो कुराहरूमा चाहिँ एन्फाले सहजीकरण गरिदिनु पऱ्यो, किनभने पहिलोचोटि खेल्दै गर्दाखेरि चाहिँ यस्तो हुनुपर्छ भनेर उहाँहरूले माग्नु भएको थियो, जायज पनि थियो। तर त्यहाँ कम्प्रोमाइजका विषयहरू पनि थियो, त्यहाँ जायज त्यो मागहरू जायज पनि थियो। तर मेरो कन्सर्नको विषय, हामी खेलाडी कन्सर्नको विषय के हो भने अखिल नेपाल फुटबल सङ्घ भनेको हाम्रो अभिभावक संस्था हो। अभिभावकले आफ्ना परिवारका सदस्यहरूलाई आवश्यक पर्ने नीति निर्माण गरेर कार्यक्रमहरू दिनुपर्छ। अनि त्यो कार्यक्रम कसैले मान्छन् भने, त्यो कार्यक्रम नीति निर्माणलाई अनुसरण गर्छन् भने त्यसलाई स्वागत गर्नु पर्यो, हौसला दिनु पर्यो। मान्नुहुन्न भने त्यो सम्पूर्ण सदस्यको लागि हितकारी कार्यक्रम पनि कुनै कुनै सदस्यले मान्नुहुन्न भने त्यो सदस्यहरूलाई त्यसै किसिमको कारवाहीमा राखेर अन्य सदस्यहरूलाई फाइदा हुने प्रतियोगिता अथवा कार्यक्रम त दिन सक्नु पर्यो नि होइन र?
हजुर, त्यो
त्यो हिसाबमा चाहिँ उहाँहरूले यसको जिम्मेवारी लिनुपर्छ। उहाँहरूले कुनै पनि हिसाबमा एउटा स्वच्छ कार्यक्रम दिने हो, स्वच्छ कार्यक्रममा त्यो परिवारको सदस्यहरू कन्भिन्स हुने हो, कन्भिन्स हुन सक्नुहुन्छ, कन्भिन्स हुनुभयो, कन्भिन्स हुन सक्नुहुन्छ, कन्भिन्स हुनुभयो भने त्यसलाई कार्यान्वयन गर्नु पर्यो। कन्भिन्स हुन सक्नु भएन अथवा कसैले त्यसलाई चाहिँ गलत इन्टेन्सन राखेर प्रतिवाद गर्छन्, कुरा गर्छन् भने त्यो अनुसार उहाँहरूलाई कारवाही पनि गर्न सक्नुपर्छ। त त्यति गरे सिम्पल छ नि, यसमा अरूलाई आरोप प्रत्यारोप लगाउनु पर्ने कुनै कारणै छैन। जबकि सम्पूर्ण अथोरिटी अखिल नेपाल फुटबल सङ्घ छ, अखिल नेपाल फुटबल सङ्घले त्यो सम्बन्धीको कार्यान्वयन गर्न सक्नु पर्यो नि त।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ। फुटबल खेलाडी सङ्घले हिजो अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा धरना कार्यक्रम गरेको थियो र उसले चाहिँ विभिन्न डिभिजन लिगहरूको निरन्तरता हुनुपर्ने र खेलाडीहरूलाई कम्तीमा मैदानमा खेल्ने वातावरण देऊ भन्ने र सिम्पल र सपाट खालको माग राखेर उहाँहरू खेलाडीहरू आन्दोलनमा होमिसक्नु भएको छ। यही प्रसङ्गका बारेमा आज हामीले कुराकानी गरेका छौँ। फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर कार्यक्रममा ब्रेक लिन्छौँ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाज्यूलाई पनि म टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र हेडलाइनर्समा आज हामी खेलाडीहरू आन्दोलन गर्नुपर्ने अवस्थामा किन पुगे भन्ने बारेमा कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा। लामाज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
समय छोटो छ, धेरै श्रोताको उत्तर भएको कारणले म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु। सिराहाबाट चन्द्र राईले सोध्नु भएको छ, राष्ट्रिय सम्पत्ति र गहनाका रूपमा रहेका खेलाडीहरूलाई सरकारले समेत पनि उपेक्षा गरेको जस्तो हामीले फिल गरेका छौँ, त्यो किन होला भनेर सोध्नु भएको छ उहाँले।
मलाई लाग्छ उपेक्षा भन्दा पनि यहाँ चाहिँ जुन किसिमको सरकार समक्ष पुग्न हाम्रा कुराहरू पुर्याउनु पर्ने व्यक्तित्वहरू, उहाँहरू खेल नीति भन्दा पनि आफ्नो नीति धेरै बुझेका व्यक्तिहरूले गर्दाखेरि त्यो सही तरिकाले त्यो ढङ्गसम्म नपुग्ने कारणले गर्दाखेरि पनि खेलाडीहरूको वेट अलिकति कम हुन पुगेको हो कि हाम्रो महत्त्व, खेल र खेलाडीको महत्त्व के हो भन्ने कुरा बुझाउन सक्ने र त्यो कुरालाई सही ढङ्गले डेलिभर गर्न सक्ने मान्छेको खाँचो आज पनि म महसुस गर्छु। त्यही अभावले गर्दाखेरि चाहिँ त्यस्तो भएको जस्तो लाग्छ मलाई।
उदयपुरबाट सुमन दाहाल र इनरुवाबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, खेलाडीलाई अनुशासनको संवाहक मानिन्छ, तर तपाईँहरू नै आन्दोलनमा उत्रिँदाखेरि अब समाजमा कस्तो सन्देश जाला भनेर सोध्नु भएको छ।
हामीले भद्र रूपमा विनम्रतापूर्वक शान्तिपूर्वक धेरै कुराहरू उहाँहरूसँग आग्रह गऱ्यौँ। आग्रह गर्दा गर्दै पनि नसुन्ने भएपछि सुन्नुपर्छ भन्ने कुराले गर्दाखेरि एउटा गरिएको हो। अर्को अनुशासनकै कुरामा गर्नुहुन्छ भने हामीले पनि सधैँभरि सहेर बसिदिने हो भने त्यो समाजमा जाने संवाद त आफ्नो कुरा भयो। दोस्रो कुरा, अब आउँदै गरेका पुस्ताले पनि हामीले भन्दा कठिन परिस्थिति गुजार्नु पर्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने? फेरि के हामीले नगरिकन अरू कसैले गरिदिनु पर्यो? र हाम्रो बुझाइ के हो भने अझ आफ्नो लागि आफूले लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र त्यो कुराले गर्दाखेरि आफूले पाएका दुःख अब आउने पुस्ताले पाउनुपर्छ अथवा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हुँदै होइन। त्यसैले उहाँहरूको लागि चाहिँ भए पनि अब जति जति अहिलेको खेलाडी उहाँहरूले खेल्न पाउनु पर्यो, एउटा स्वच्छ वातावरण बस्नु पाउनु पर्यो त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर।
तर विशेष त अब आउँदै गरेका पुस्ताहरूले पनि हामीले भन्दा राम्रो रूपमा खेल्न पाउनु पर्यो, हामीले भन्दा चाहिँ राम्रो रूपमा उपलब्धिमूलक तरिकाले नतिजाहरू ल्याउनको लागि खेल्न पाउनु पर्यो भन्ने हिसाबले हामीले सङ्घर्ष गरेका हौँ।
नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ कि खेलाडीहरू नै सङ्घमा पुग्यो भने के परिवर्तन आउँछ भन्ने कुरा पारस खड्काले सचिव भएपछि क्यानमा देखाइसक्नु भएको छ। अब एन्फामा पनि लिड गर्नका लागि तपाईँहरू तयार हो भनेर सोध्नु भएको छ उहाँले।
खेलाडी नै कुनै पनि सङ्घमा पुगेर परिवर्तन, पूर्ण परिवर्तन हुन्छ अथवा सकारात्मक परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी त हुन्न। तर उहाँले पनि जोड्नु भएको रहेछ, पारस दाई जस्ता भिजन भएका सक्षम व्यक्तित्वहरू जुन चाहिँ खेल क्षेत्रबाटै आउनुभएको उहाँहरू जस्ता व्यक्ति पुग्दा चाहिँ पक्कै पनि हुन्छ। र एउटा कुरा चाहिँ ग्यारेन्टी चाहिँ के दिन सकिन्छ भने खेलाडी त्यो ठाउँमा पुगिसकेपछि कमसेकम खेल नीति चाहिँ थाहा हुन्छ, एटलिस्ट त्यो आफ्नो क्षेत्रको खेल नीति चाहिँ थाहा हुन्छ। त्यो खेल नीतिलाई चाहिँ चलाउन अथवा लागू गर्न चाहिँ अलिकति भए पनि सहजीकरण हुन्छ। र हाम्रा युवा पुस्ताहरूमध्येमा अहिले जति पनि हेर्नुहुन्छ भने ती खेलाडीहरू पूर्ण रूपमा सक्षम नहोला, तर सही ढङ्गले इमान्दारपूर्वक काम गर्न चाहिँ तयार छन् र ती खेलाडीहरूले पनि आफ्नो कहीँ न कहीँ केही न केही रूपमा चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने मलाई पनि लाग्छ।
भनेको कम्तीमा एन्फा चाहिँ यस्तो अहिले जस्तो चाहिँ हुन्न खेलाडीहरू त्यहाँ पुग्यो भने होइन, त्यति ग्यारेन्टी दिन सकिन्छ नि होइन। फेरि
त्यतिमा ढुक्क ग्यारेन्टी दिन सकिन्छ, कम्तीमा यतिको लाचार चाहिँ हुँदैन। उहाँ हामी जवाबदेहिता भन्ने कुराको वहन गर्न सक्ने किसिमका र त्यो आफूले जानेका कुरालाई सँगसँगै आउने खेलाडीहरूको पीडाको कुरालाई बुझेर काम गर्न सक्ने एउटा जमात चाहिँ खडा हुन्छ।
महोत्तरीबाट दिनेश कार्कीले सोध्नु भएको छ, खेलाडीहरूले पनि मैदानमा खासै केही गर्न सकेका छैनन्, खालि एन्फालाई मात्रै दोष दिएर हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
हो, आजको समस्या यही हो, खेलाडीहरूले मैदानमा केही गर्न सकेका छैन। मैदानमा केही गर्नको लागि के हुनुपर्छ भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। अहिले जुन आधुनिक फुटबल विश्व जगतमा हरेक दिन चाहिँ अब तपाईँले हेर्नुहुन्छ भने वैज्ञानिकरण भइसकेका फुटबलहरू जहाँ चाहिँ प्रत्येक दिन नयाँ नयाँ तरिकाले प्रशिक्षणका आधारहरू, प्रशिक्षणका वातावरणहरू, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाको वातावरणहरू भिन्न र एकदमै हाई क्वालिटीको हाई टेक्नोलोजीको हुन्छ होला। तर हामीलाई त्यो किसिमको मात्र पनि आवश्यकता परेन। हामीलाई कमसेकम स्वच्छ रूपमा घरेलु फुटबलमा खेल्ने वातावरण, राष्ट्रिय टिम होस् अथवा क्लब स्तरीय टिममा चाहिँ प्रशिक्षण गर्ने वातावरण। तपाईँ उहाँले जुन उहाँले प्रश्न गर्नुभएका उहाँलाई चाहिँ म के पनि भन्न चाहन्छु भने हामीले नेपालमा एउटा हेल्दी रूपमा खेल्ने खेल मैदान त छैन, यहाँ त प्रशिक्षण गर्ने ठाउँ त छैन भने तत्कालै अब हामीले साउथ एसियामा मात्र पनि रिजल्ट ल्याउनको निम्ति त्यस्तो किसिमको वातावरण खाँचो छ जुन चाहिँ हामीसँग छैन भने त्यो कुराको निम्ति पहल गरेर त्यो कुराको निम्ति चाहिँ वातावरण बनाइदिने जिम्मेवारी त अखिल नेपाल फुटबल सङ्घकै हो नि, होइन त?
हजुर
सँगसँगै हामीले स्वच्छ वातावरण पाएको भए, त्यो किसिमको पर्फर्मेन्स इन्हान्स हुने किसिमको प्रशिक्षणका अवधारणाहरू पाएका भए, वातावरण पाएका भए पो खेलाडीहरूबाट पनि त्यो किसिमको अपेक्षा गर्न सकिन्छ। हुँदा हुँदा यस्ता शून्य अवस्थामा चाहिँ नेपाली फुटबलले चार चारवटा उपाधि जित्न सक्यो, साउथ एसियामा दुईवटा गोल्ड मेडल जित्न सक्यो भने त्यो नै आजसम्मको राम्रो उपलब्धि हो जस्तो मलाई लाग्छ।
हजुर।
र भविष्यमा उहाँले भन्नुभएको जस्तो अझ राम्रो उपलब्धि मैदानमा राम्रो गर्नको लागि त त्यही किसिमको व्यवस्थापन हुनु पऱ्यो नि, अनि त्यही व्यवस्थापनको लागि त हामी लड्दैछौँ नि अहिले।
काभ्रेबाट बुद्ध लामाले सोध्नु भएको छ, खेलाडीहरू पनि कहीँ कतै विभिन्न सङ्घ सङ्गठनमा विभाजित भएकोले यो तपाईँहरूको आवाज अझ बुलन्द नभए त होइन भनेर सोध्नु भएको छ।
होइन, त्यस्तो केही पनि होइन। खेलाडीहरू यो 20-21 वर्ष करियरमा मैले देखिरहेको छु, विभिन्न किसिमका खेलाडीहरू विभिन्न किसिमका स्वभावका हुन्छ र त्योभन्दा नि विशेष हामी खेलाडीहरूलाई जतिसुकै गाह्रो पऱ्यो भने, जतिसुकै अप्ठ्यारो पऱ्यो भने खासै बोल्ने बानी हुँदैन। त्यो डर पनि हुनसक्छ, त्यो त्रास पनि हुनसक्छ, त्यो अथवा कसैको नेचर नहुन पनि सक्छ, बोल्ने नेचर नहुन पनि सक्छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर विभिन्न सङ्घ संस्थामा कतै पनि आबद्ध छैनन् खेलाडीहरू। यो फुटबल खेलाडी सङ्घ पनि नेपालमा नेपाल फुटबल खेलाडी सङ्घ भन्ने पनि आजभन्दा 19-20 वर्ष अगाडि स्थापित सङ्घ हो। यो अहिले आएर मात्रै हामीले 2-2.5 वर्ष भयो हामीले यसमा चाहिँ काम गर्न थालेको।
त्यसपछि हामीले निरन्तर यो बलियो हुनुपर्छ भनेर हामीले चाहिँ एक हिसाबले सङ्गठित रूपमा आवाज पनि उठाइरहेका थियौँ र आज यो आएर यो आवाज चाहिँ बुलन्द भएको, कतिपय खेलाडीहरू त्यसरी बोल्न सक्नु भएन, बोल्नु भएन भन्ने कुराको चाहिँ उहाँहरूमा नेचर नभएर पनि एउटा, अर्को कुरा यसरी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर चाहिँ पक्कै पनि होइन, उहाँहरूले हामीलाई मोरल्ली फिजिकल्ली सम्पूर्ण रूपमा चाहिँ साथ दिइराख्नु भएको छ।
हजुर, हस् विक्रमजी, यहाँलाई समय दिनुभएकोमा धेरै धन्यवाद र आगामी दिनमा चाहिँ तपाईँहरूले चाहिँ फुटबल खेल्नका लागि पनि आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य होस् भनेर हामी शुभकामना पनि दिन्छौँ। आज समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा र हामीले हिजो एन्फा मुख्यालयमा चाहिँ खेलाडीहरूले गरेको धरना र आफूले जितेका मेडलहरू नै लगेर गेटमा त्यो झुन्ड्याइदिएको प्रसङ्गलाई लिएर आज कार्यक्रममा कुराकानी गरेका थियौँ। भोलि बिहान नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।